हेलो सबैलाई, आज भने तपाईहरुलाई कटहरको सब्जी र कटहरको अचार कसरी बनाउने तपाईहरुलाई म सिकाउँछु ल। चाहिँ यहाँ घरको छेउमै एउटा कटहरको रुख छ र त्यहाँनिर अहिले चाहिँ खास गरी चाहिँ पाक्ने सिजन भएको छैन, तर पनि एउटा त्यहाँनिर कटहर चाहिँ पाकेछ, जुन त्यो टिपेर आएको चाहिँ त्यो एउटा चाहिँ पाकेछ र कसरी झारौँ भनेर चाहिँ मैले सोचिरहेको थिएँ। ठिक्कै एउटा अङ्कल आएछ र त्यहाँ उसले झारिदियो। र अलिक बेसी पाकेको पनि हुँदैन, काँचो काँचै हामीले टिप्नुपर्छ। यो कटहरको बेनिफिट चाहिँ धेरै छ है तपाईहरुलाई। मन नै समाए राम्ररी समाए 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 भन्दा भन्दै बिल्याङ पो लडेको आयो। बिरालोले पनि चढ्नु चाहिँ आउँछ अरे नि उसलाई, तर भुइँमा झर्नु चाहिँ उसलाई साह्रै मुस्किल पर्छ अरे। त्यो जस्तै नै अघि त्यो चढे त चढ्यो कि कसरी झरौँ झरौँ भनेको थियो नि हो। आज मैले एउटा पाकेको टिपेको छ, त्यो एउटा चाहिँ काँचो काँचै, हेर्नुहोस् यो पाकेको छ तर पनि अलिअलि किरा परेछ। र पहिलोचोटि हामीले यसको बोक्रा चाहिँ छिमल्नुपर्छ राम्रोसँगले, त्यो हरियो चाहिँ सबै निकाल्नुपर्छ। त्यो हरियो सबै निकालेर त्यो अलिकति पनि राख्नु हुँदैन, त्यो हरियो राख्यो भने अलि मिठो हुँदैन, मिठो हुँदैन। तर काट्दा काट्दा हातमा चोप लाग्छ, त्यसले होसियार गरेरै हामीले काट्नुपर्छ। ज्याकफ्रुट पो पहिले चाहिँ पाकेर मात्रै खाने गर्थ्यो, तर हामीले यसको काँचो काँचोमै अहिले सब्जी पनि पकाएर खानु मिल्छ र अचार पनि बनाउनु मिल्छ। र यसको बेनिफिट चाहिँ हामीले हेऱ्यो भने धेरै छ, धेरै छ। र हामी गाउँठाउँमा भएको कारणले हामीलाई चाहिँ यो कटहर प्रशस्त चाहिँ छ र यसले चाहिँ प्योर अर्ग्यानिक भन्दो रहेछ, प्योर अर्ग्यानिक। र काट्दाखेरि चोप लाग्छ। अब त्यो चोप चाहिँ कसरी जान्छ भने घरको खाने तेल दलेर्नुपर्छ, त्यो भएन भने हामीले पेट्रोल र डिजेल पनि युज गर्न सक्छौँ। हुन्छ, आजको लागि यति। अब कसरी बनाउने अब नेक्स्टमा म भन्छु।